ल यसमा हेर्नुहोस् त के भन्यो 81 क्वेसन नम्बर 10 मा यो लेबर टर्नओभरसँग रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ। सुन्नुहोस् त पहिला है, रिप्लेसमेन्ट कस्ट निकाल्ने सबैभन्दा पहिला यसमा। अब हेर्नुहोस् है, कस्ट दुईटा हुन्छ, एउटा प्रिभेन्टिभ कस्ट, अर्को के हुन्छ अरे रिप्लेसमेन्ट कस्ट। भनेको कस्ट अफ सेलेक्सन के हो? यो रिप्लेसमेन्ट कस्ट हो। कस्ट अफ सेलेक्सन यो रिप्लेसमेन्ट कस्ट हो। Training replacement, cost of welfare service preventive हो, यो गएन, यो गएन। Loss due to inefficiency of new worker replacement र यो नम्बर अफ वर्कर दिएको छ। हामीले रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ निकालौँ ल। रिप्लेसमेन्ट कस्ट पर के हुन्छ formula? Total replacement cost upon के? Number of worker replace. यसमा अरू सबैमा एभरेज हुन्छ, यसको तल एभरेज हुने यति सम्झिने। अरू सबै रेसियोमा पनि यसमा पनि एभरेज हुन्छ, यसमा मात्रै एभरेज हुँदैन। त्यसरी सम्झिने। नम्बर अफ वर्कर्स रिप्लेस। ल टोटल रिप्लेसमेन्ट कस्ट कति हो? 30,000 प्लस 24,000 पनि हो होइन र, प्लस 10,000, 26,000 होइन, अपन कति? धेरै स्टुडेन्ट यहाँ बिगार्छ है। अरू सबै फर्मुलामा तल एभरेज नम्बर अफ वर्कर हो, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइमा फेरि तल एभरेज होइन, नम्बर अफ वर्कर रिप्लेस हो। कति आउने भयो? 640 होला। हजुर 640। ल रुपिस लेख्नुहोस् है, कस्ट हो। यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ। गरेर काट्नु।